नमस्कार, म ज्योतिषी चिरन कोइराला चिरञ्जीवी। नव वर्ष 2083 सालको पावन अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँको नववर्ष सुख, शान्ति र समृद्धिमय बनोस्। आज हामी तपाईँका ग्रहगोचर ग्रह नक्षत्र अन्तर्गत रहेर यहाँहरूको वार्षिक राशिफल कस्तो रहन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। मीन राशि भएका व्यक्तिहरूको लागि 2083 साल के कस्तो रहनेछ, तपाईँका ग्रहगोचर ग्रह नक्षत्रले कहाँ पुगेर तपाईँको जीवनमा कस्तो दोष वा फलहरू दिइरहेको छ, यसको प्रभावले तपाईँको जीवनमा के कस्ता फलहरू दिनेछन् अथवा तपाईँको जीवन कस्तो रहनेछ। ग्रहगोचर ग्रह नक्षत्रले दिने फल अनुसार राशिहरू रहेका व्यक्तिहरूमा जुन प्रभाव पार्छ त्यो प्रभावले पनि तपाईँको कर्म क्षेत्र अथवा भनौँ तपाईँको जीवनका विभिन्न क्षेत्र अन्तर्गत रहेर कर्म, जागिर, शिक्षा, स्वास्थ्य, आर्थिक, शैक्षिक र पारिवारिक र प्रेम सम्बन्धहरूमा पनि ग्रहको प्रत्यक्ष प्रभावहरू रहने गर्छ। ती प्रभावहरूलाई ज्योतिषशास्त्रको तथ्य र प्रमाणलाई आधार मानेर ती ग्रहहरूले दिइरहेको फलहरूलाई आज हामी यस कार्यक्रममा व्याख्या गर्नेछौँ। मैले यो वार्षिक राशिफल बनाउँदा विशेष गरी एक वर्ष वा सोभन्दा धेरै समयसम्म एउटै राशिमा बसेर फल दिने ग्रहहरू जस्तै गुरु बृहस्पति, शनि, राहु र केतु, यी ग्रहहरूलाई आधार मानेर यी ग्रहहरूले दिने फललाई व्याख्या गर्नेछु। कर्म र जागिर। मीन राशि भएका व्यक्तिहरूको लागि 2083 सालमा मध्य साढे साती दशाको प्रभाव रहनेछ। जुन साढे सातीको प्रभावले गर्दा तपाईँको जीवनमा झुटा आरोपहरू लाग्न सक्छ, तपाईँका कार्यहरू बिग्रिन सक्छ, तपाईँले सोचे अनुसारको सफलता नमिल्न सक्छ। विशेष सावधानी अपनाउनुहोला। साथै तपाईँको कर्मक्षेत्रमा पनि विभिन्न बाधा अवरोधहरूको सिर्जना हुने देखिन्छ। शत्रुहरू तपाईँमाथि हाबी हुने समय आएको छ। यो वर्ष तपाईँले धातुसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने तपाईँको यो वर्ष सुखद रहनेछ। साथै तपाईँ प्राविधिक क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ भने पनि तपाईँको लागि यो वर्ष सफल रहनेछ। तर कलाकारिता, साहित्य इत्यादि क्षेत्रमा रहने व्यक्तिहरूको लागि भने यो वर्ष त्यति शुभ नरहन सक्छ। यी क्षेत्रमा भएका व्यक्तिहरूले कार्य सफलताको लागि अझ धेरै मेहनत गर्नुभयो भने मात्रै तपाईँको कार्य सफल बन्नेछ। आर्थिक। मीन राशि भएका व्यक्तिहरूको लागि आर्थिक रूपमा 2083 साल मिश्रित फलदायी वर्ष रहनेछ। यो वर्ष मीन राशि हुने व्यक्तिहरूले तरल पदार्थ, खाद्य पदार्थ, जग्गा जमिनहरूसँग सम्बन्धित व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। उसले यथेष्ट आर्थिक लाभ दिनेछ। साथै तपाईँले वर्षको अन्त्यतिर गएर ब्याङ्किङ क्षेत्र अथवा सेयर बजारसँग सम्बन्धित कामहरू गरेर पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। यो वर्ष तपाईँको लागि विभिन्न भाग्य चिट्ठाहरू रहेको छ भने पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। यो वर्षको उत्तरार्धमा भने तपाईँको पारिवारिक खर्चमा वृद्धि हुने देखिन्छ। खर्चलाई विशेष ध्यान दिनुपर्ने अवस्था छ। शैक्षिक। मीन राशि हुने व्यक्तिहरूको लागि शैक्षिक रूपमा 2083 साल सफल वर्ष रहनेछ। यो वर्ष विशेष गरी शिक्षा, स्वास्थ्य र न्यायसँग सम्बन्धित विषयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि सफलता पाइने वर्ष रहेको छ। यो वर्ष तपाईँ शिक्षाको सम्पन्न गरेर अथवा पढाइलाई सकेर तपाईँ जागिरको तयारीमा हुनुहुन्छ भने पनि तपाईँले लोकसेवा आयोगसँग सम्बन्धित परीक्षाहरू अथवा कर्मक्षेत्र प्राप्तिको लागि अथवा जागिर प्राप्तिको लागि तपाईँले दिने कुनै पनि परीक्षाहरूमा तपाईँ सफल बन्नुहुनेछ। यो वर्ष तपाईँ विदेशमा बसेर पढ्ने सोचमा हुनुहुन्छ भने पनि सफलता पाउने समय रहेको छ। तपाईँले प्रोसेसहरूलाई अगाडि बढाउनुहोला, तपाईँका भिसाहरू आउनेछ, यात्राहरू बन्ने देखिन्छ। पारिवारिक र प्रेम। मीन राशि भएका व्यक्तिहरूको लागि पारिवारिक रूपमा 2083 साल सफल वर्ष रहनेछ। यो वर्षको मध्यमा भने तपाईका सन्ततिहरूमा अथवा सन्ततिहरूको कारणले केही दुःख अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने देखिन्छ। यो वर्ष तपाईको लागि साथीभाइ तथा इष्टमित्रको साथ र सहयोगले कर्मक्षेत्रमा भने सफलता पाउन सक्नुहुनेछ। साथै तपाईहरू प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि तपाईहरूको सम्बन्धहरू अझै सुधार हुँदै जानेछ। तपाईको माया प्रेममा सफलता मिल्ने वर्ष रहेको छ। स्वास्थ्य। मीन राशि भएका व्यक्तिहरूको लागि 2083 साल स्वास्थ्यको हिसाबले सफल वर्ष देखिन्छ। यो वर्ष तपाईको लागि पेटसँग सम्बन्धित, विशेष गरी पानीहरूसँग सम्बन्धित, पिसाबहरूसँग सम्बन्धित रोगहरू आउन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। पानीको मात्राहरू बढी खानुहोला। यो वर्ष तपाईले स्वास्थ्यलाई ख्याल गर्नुपर्ने वर्ष रहेको छ। यात्रा र विदेश। मीन राशि भएका व्यक्तिहरूको लागि 2083 साल यात्रागत हिसाबले छोटो तथा मिठो अथवा भनौँ सम्झनात्मक यात्राहरूको योगहरू रहेको वर्ष छ। यो वर्ष तपाईको लागि लामो तथा छोटो दुईका यात्राहरूको अवसरहरू पाउनु सामान्य मानिन्छ। त्यसकारणले गर्दा यात्राको अवसर प्राप्ति भए तापनि सोच विचार मनन गरेर मात्रै यात्रा गर्नुहोला। विशेष गरी वर्षको मध्य भागको यात्राहरू भने तपाईको लागि त्यति प्रतिफल दिने यात्रा नरहन सक्छ। यी यात्राहरूमा भने चोटपटक आदिका भयहरू रहने देखिन्छ। यो वर्ष तपाईँ वैदेशिक यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईले प्रयास गर्नुहोला। तपाईका यात्राहरू सफल बन्नेछन्, भिसाहरू लाग्ने देखिन्छ। निष्कर्ष। मीन राशि भएका व्यक्तिहरूको लागि 2083 सालमा शनिको साढे साती जुन प्रभाव रहन्छ त्यसको कारणले गर्दा तपाईको जीवनहरू चाहिँ त्यति सोचे अनुसारको नरहने देखिन्छ। अन्य ग्रहहरूको अवस्थाहरू पनि त्यति शुभ रहेको छैन। त्यसकारणले तपाईले आफ्नो जन्मकुण्डली अनुसार तपाईका ग्रह गोचर, ग्रह नक्षत्रहरूको शान्ति गर्नुहोला यो वर्ष। साथै तपाईले कर्मक्षेत्रमा धैर्यता अपनाएर मात्रै काम गर्नुहोला। कुनै कामहरू एकपल्ट बिग्रिँदैमा नछोड्नुहोला, त्यसलाई फेरि सुरु गर्नु, सफलता पाउनुहुनेछ। यो वर्ष तपाईको लागि जेठ, भदौ, माघ महिनाहरू शुभ रहनेछन्। अन्य महिनाहरू भने तपाईको लागि त्यति शुभ नरहन सक्छ। यो वर्ष तपाईले सम्पूर्ण कार्य सफलताको लागि भगवान शिवको दर्शन गर्ने, पूजा गर्ने, सोमबार व्रतहरू बस्ने, साथै प्रत्येक दिन बिहान ओम नमः शिवाय यो मन्त्रको जप गर्न सक्नुहुन्छ। यसले को प्रभावले गरिकन यो वर्ष तपाईको सफल बन्नेछ।